हे गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो दिस भ्लगमा। आज चाहिँ म राइडिङमा जान लागेको छु। क्यामेरा सेटअप चाहिँ मेरो यहाँनिर छ, देख्न सक्नुहुन्छ। अनि अगाडि छन् मेरो दुईवटा भाइहरू, यिनीहरूलाई नै सिकाउन जान लागेको छु म साइकल चाहिँ आज। यिनीहरूलाई पहाडतिर कसरी चलाउँछ भनेर सिकाउन जान लागेको छु कि आज। चल चल।
सो गाइज, बाटो चाहिँ यस्तो नराम्रो थियो कि यार के गरौँ यार, कहिले रोकी रोकी जानुपर्ने।
तिनीहरू त उताबाट आए, म चाहिँ यताबाट आएँ। यहाँनिरबाट चाहिँ घुम्नुपर्छ। हाम्रो लोकेसन चाहिँ हाम्रो त्यो भट्टामा। हाम्रो यहाँबाट चाहिँ साइकल चलाउने भयो। यहाँनिर चाहिँ यस्तो खेत छ, त्यही भएर पनि साइकल डोराउँदै लगिरहेको छौँ। अनि मेन त मैले यो भाइलाई चलाउन सिकाउनु लागेको, राइडर बनाउने हो कि भाइलाई। म चाहिँ पहिला राइडिङहरूमा गइरहेको थिएँ यता बर्दिया हुँदाखेरि। अहिले पो यता कोही साथी भएनन् त्यस्तै राइडिङमा जानुको लागि। त्यही भएर मेरो 300 सब्सक्राइबर चाहिँ पुरा गर्नु है गाइज। जम्मा 3 सब्सक्राइबर बाँकी छ। गाइज, हाम्रो लोकेसन चाहिँ देख्न सक्नुहुन्छ, यस्तो हल्का पहाड जस्तो टाइपको छ। त्यही भएर पनि यहाँ चलाउन सिकाउनुला। माहिर त पहिलेबाट भाइको, अनि यो भाइ पनि यताबाट गयो, सागर भाइ।
ल गाइज, अब म पनि जान लागिसकेको छु साइकल लगाएर। मेरो साइकल चाहिँ हल्का पुरानो हुन लागिसक्यो। आज चाहिँ इटाभट्टीतिर साइकल चलाउन आऊँ भनेर इटाभट्टीको पहाडतिर आएको, तर मजा त मजा आयो साइकल चलाउन पनि। तर बाटो चाहिँ यस्तो नराम्रो कि कता खाल्डोमा जालाम भन्ने डर के भर्खर यहाँ पनि जान लाग्थेँ म।
साइकल यहाँ राखो सबैले। अब चाहिँ हामी हल्का एउटा ट्र्याक जस्तो चिज बनाउने। तिम्रो दुइटाले गएर ऊ त्यहाँ इट्टा छ नि, ऊ त्यो भुइँमा खसेर सबै लिएर आउँदै हेर। यिनीहरू दुइटा चाहिँ इट्टा ल्याउन गयो अहिले। हामीले के बनाउनु सोच हुन्छ यहाँ खतरा ट्र्याक जस्तो गराउने अनि दामी गराउने के गर्दै इट्टा ल्याउँदै के भन्छ, जा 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 बाक साइकलमा भन्छ। सो गाइज, अहिले चाहिँ तिनीहरूले त्यहाँ इट्टा हल्का ओसार पसार गरेर आएको छन्। म चाहिँ यहाँ ठाउँ हेर्न आएको छु, कस्तो राइडर जस्तो भाइब आओस् भनेर त्यस्तो टाइपको ठाउँ गराउनलाई। यो ठाउँ चाहिँ हल्का यस्तरी उकालो छ त, उकालोबाट यस्तरी झ्याप्पै आउँदो रहेछ। योमा त भाइहरू सक्दैनन्, भाइहरू कि मैले आफैले सक्दैन यो त। मैले यस्तो गरेर स्वाट्ट खस्ने भयो भने मजा आउँथ्यो, तर त्यो भएन। अब के गर्ने होला मैले?
भाइहरूलाई इँटा ल्याउन पठाउँदै अनि मैले यहाँ चाहिँ हल्का बाटो जस्तो बनाउन थालेँ। मैले चाहिँ बिस्तारै बिस्तारै इँटा बिछाउँदा बिछाउँदा अनि उहाँ पहाडतिर पनि लैगएँ, पहाडतिरबाट पनि तल झारेँ।
गाइज, मैले चाहिँ भर्खरै यहाँभरि पुरा इट्टाहरू बिछाएको छु, ऊ वहीँसम्म इट्टाहरू बिछाएको छु। अनि यिनीहरूले पनि हेल्प गरिरहेको छन् इट्टाहरू बिछाउँदै।
अब बिस्तारै बिस्तारै गर्दै सबै ठाउँ बिछाउँदै गइरहेको थियौँ हामी।
हामीले चाहिँ एउटा रेसिङ ट्र्याक जस्तो गराउन खोजेको हौँ, भाइहरूलाई सजिलो होस् साइकल चलाउन भने, मलाई पनि कहिले टाइम पास गर्नु मलाई पनि सजिलो होस् भनेर मैले पनि बनाइरहेको छु।
हाम्रो लगभग 1 घन्टाको जति मेहनतपछि अब हाम्रो काम पुरा हुन लागिसकेको छ। मैले फिनिस लाइन बनाइसकेको छु।
सो गाइज, फाइनली हाम्रो ट्र्याक कम्प्लिट भयो। त्योभन्दा एकचोटि तपाईँहरूलाई ट्र्याकहरू देखाइदिन्छु मैले तपाईँहरूलाई। हाम्रो चाहिँ स्टार्टिङ चाहिँ यहाँनिरबाट स्टार्टिङ भएर ठ्याक्कै यसरी जानुपर्छ कि। यहाँबाट स्टार्टिङ भएर पहिला सिधै जाने, सिधै गएर यो पहाड जस्तो माथि चढेर फेरि यतातिरबाट यसरी घुमेर अनि हामी यसरी आउनुपर्छ। यसरी घुम्दै यसरी घुमेर आएपछि अनि यहाँ मैले यस्तो बाधा ल्याउनलाई यस्तो राखेको छु। यहाँबाट यसरी कटाउने अनि यता आएर ठ्याक्कै यहाँनिर दुईवटा इँटा छ, यो दुईवटा इँटालाई खिच्न पाएन। यहाँबाट आएर यसरी घुम्ने हो, यताबाट घुमेर जाने हो। यहाँ इँटा रहेछ, यहाँ बिच खाली रहेछ, त्यही भएर यसलाई यहाँ राखिदिएँ। होइन होइन, गल्ती भइगयो, गल्ती भइगयो, गल्ती। ए यहाँबाट जाने होइन गाइज, यो यहाँ हो र यहाँबाट यसलाई यसरी घुमाएर जाने हो। फेरि यहाँ माथिबाट चढाएर यहाँनिरबाट घुमाउने हो। ओ त पनि बाटो हेर्न आए। यहाँबाट आउँदै यहाँ यस्तो छ नि, यिनीहरूलाई ठोक्न पाएन। अनि यहाँ यत्रो इँटाहरू फाल्यो, यताबाट घुमाएर यसरी घुमाउने हो। योभन्दा यता बाहिर गएपछि आउट हो। यसरी घुमाएर अनि यहाँनिरबाट ल्याएर उतानिर रोकिने, अनि त्यसले यो च्यानल जित्छ।
अब चाहिँ मैले बनाएको ट्र्याक चाहिँ म आफू ट्राई गर्नेवाला छु। मैले चाहिँ हाम्रो ट्र्याकमा गल्ती भएको के के चिजहरू थियो सबै बिस्तारै बिस्तारै गर्दै मिलाइहालेँ। अनि त्यसपछि म आफ्नो ट्र्याकको फिनिस लाइनसम्म पुगिहाल्छु।
अब चाहिँ माहिरले र सागरले ट्राई गर्दैछन् ट्र्याक।
कुदे दुइटा। अब यताबाट घुमाएर लिएर यसरी घुमा, हो घुमा घुमा, हो घुमा घुमा, हो अब यताबाट घुमाएर लिएर अब यहाँबाट यसरी उताबाट लैजा। आउट भयो माहिर, ए आउट भएन, आउट भएन, चल जा जा, रोक अब त्यहाँ गएर।
एकछिनपछि ट्र्याकमा खेल्दा खेल्दा यिनीहरू दुईवटा ठोक्के रहेछन्।
यता चाहिँ त्यहाँनिर रोडेको छन्। म चाहिँ यहाँ ऱ्याममा हल्का चेन्ज गर्दैछु, तिनीहरू कम्प्लिट नहोस् भन्दै। ल हाम्रो बाइक गइरहेको छ। ए राइडर भन्छ क्या। ए मतिर ठोक्न आयो।
यो ट्र्याकमा चाहिँ मैले हल्का फुल्का चेन्ज गरेर अब म फेरि ट्राई गर्न जान लागेको छु। 5-10 मिनटसम्म सही भइरहेको थियो, अनि पछि एकछिनमा गएर मेरो ड्याममै। सो गाइज, आज साइकल चलाएर हामीले धेरै मजा गऱ्यौँ। आज धेरै पछि म पनि राइडिङमा निक्लेँ।
अब चाहिँ हामी
तिनजना आफ्नो आफ्नो साइकल लगाएर घरतिर जान लागेको छौँ। मेरो चाहिँ युट्युबमा 1K subscriber छिटोभन्दा छिटो पुगाइदिनु यार गाइज। सो गाइज, अहिले चाहिँ म आफ्नो कोठामा छु अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, तपाईँहरूको नाम पनि कमेन्ट गरिदिनु होला। आजको भ्लग मेरो यति नै थियो। Bye Manchester.
Mami, te siento